काम छैन, घरबाट चाहिँ म टिमुर बेच्न जान्छु है मनकामना भनेर आयो। अनि ऊ घोप्टेर मोबाइल हेऱ्यो, न टिमुर बेच्नु छ न केही गर्नु छ, मोबाइल हेरिबस्ने। यो दिदीको पारा यस्तै छ ल, हेर्नु त साथीहरू।
अब के गर्ने त?
दिनभरि कसैको मेला यसो मकै गोड्न गए पनि एक लग मान्छे पाएन गाँठे, काम गर्ने मान्छे। ऊ चाहिँ आएर पुरै घोप्टेर मोबाइल हेरेर बस्यो होइन, अझ हाँसे होइन अझ मकै गर्नु।
अनि सक्नु पनि पऱ्यो नि म गर्नुलाई, काम गर्नुलाई।
यो टिमुर ल्यायो, यो राजमा बेच्न भनेर आयो यी। अनि यो बिक्री भएको छैन अहिले चाहिँ, एक माना पनि गएको छैन।
होइन होइन, बिहान गयो,
अनि यो अब मिठाई भइहाल्यो, यो सिन्दुर, त्यो टिका भइहाल्यो।
बिहान यो दुई माना गयो, त्यो एक गिलास मिल्यो गयो।
अनि यो टिमुरी, यस्तो टिमुर छ यहाँ। फेरि यो के हो, यो भटमास हो कि?
भट्ट।
ए भट्ट रहेछ यो सानो खाले। अनि यो चाहिँ सिमी भइहाल्यो ल्यारी। यसरी गरेर अनि आयो बस्यो, यो खुट्टा पसारो सुत्केरीले चाहिँ ड्याममा बस्यो। अर्का दिनभरि एउटा मकै गरिदिनु जाने भने कति खुसी हुन्छ गाँठे। काम गर्ने मान्छे पाएन गाउँमा, यहाँ आयो भयो ढुक्क आनन्दै छ होइन। दाइलाई चाहिँ फोन गरेर म व्यापार गर्न आएको छु, दाइ फेरि काठमाडौँमा छन् बिचरा, म व्यापार गर्न आएको छु नि बुढा मनकामना।
आनन्द त छ नि।
अनि व्यापार तातो हुँदा एक रुपियाँ भएन भए। अनि
होइन, बिहान 340 रुपियाँ गरेर गयो।
ए 340 रुपियाँ।
म होइन दिनभरि बसिरहनु पाएको भएदेखि त सबै भ्याएर आयो।
अनि 340 रुपियाँ अनि के किन्ने त नि बेलुका होइन?
आयो अब आउने जाने गाडी भाडा खाजा खायो भ्यायो।
कहाँबाट आउनु भएको?
त्यहाँ के भन्छ अरे, एउटा साथीसित खैरेनी पुगेर आएको।
साथी कस्तो, एउटा त एउटै त हो त नि साथी, 10वटा हुन्छ र?
होइन, आमा छोरी गएको थियो, आमा छोरी गएको थियो।
ए साथी फेरि धेरै किसिमको साथी हुन्छन्, कस्तो साथी?
होइन, त्यो त तल घरको भाउजू भरे अस्ति यहाँ रक्सी लिएर आउनेको
ए त्यही त नि साथी, एउटा साथी भन्नुहुन्छ अनि
एउटा भए त छिट्टै हुन्थ्यो है।
ए भनेपछि पसल यो त खोलिदिएर अनि आफू लाग्ने बाटो उता खैरेनीतिर, अनि कसले हेरिदिन्छ?
जोसुकैले हेर्दै हेर्छु, नहेरी हेर्दैन। अब बिके बिक्छ, नबिके के बिक्दैन, के पो त।
हुँदैन।
अब भएको बेलामा पनि बिके बिक्ने हो, नभए बेलामा पनि बिके बिक्ने, के भयो त।
कस्तो रुखो मान्छे हो गाँठे, बोली नि कति रुखो।
लगी यो कति हो भनेर यहाँ सोध्नु बस्ने मान्छेहरूले नि सोधिहाल्छ, बेचिदिइहाल्छ, नलगी यत्तिकै बसिरहन्छ, के पिर भयो त नि। अब त्यो सिबी चाहिँ यहीँ राख, भोलिलाई तरकारी यहीँ पकाएर खाने भयो। म भोलि चाहिन आउँछ।
यो त्यो नबिकेको जति चाहिँ यहीँ राखिदिने हो। ए ल यहाँ हाँसे हाँसे, बिक्री भएन कसैले लग्यो भने यहीँ राखिदिने। ले कति सजिलो गाँठे।
होइन, त्यो नानी भए फेरि राख्छु, फेरि मेरो घरको हो क्या त्यो,
दिनभरि घर गाउँमा चाहिँ कसैको मकै गरिदिनु गइदिनु कति खुसी हुन्छ।
म सक्दिनँ।
यहीँ भयो।
अस्ति तिमी नआउने दिनमा म बगेश्वरी गएर आएको, यो घुँडा हिँडेर हो कि क्या हो, अब रातभरि नसुत्यो यो घुँडा दुखेर रोएर बसिरह।
अनि त्यही भएकोले मैले चाहिँ थेरापी ओइल मगाएको छु नि त, तेल, त्यो तेल आइसक्यो, त्यो तेल आइसक्यो होइन।
अनि खै त तिमीले यहाँ ल्याएको देखाएको थियो तिमीले छोरीलाई।
त्यो तेल तपाईँ एउटा लाउने, म एउटा लाउने, दुइटा आउँछ नि त।
दुइटा खा। अनि
अनि घोडा दुख्ने, कमर दुख्ने सबै कुरो हुन्छ होइन।
अस्ति नानीलाई त देखाएको थियो त।
त्यही त नि मैले भिडियो एउटा हालेको थिएँ, अब त्यो तेल लगाएपछि फेरि भिडियो बनाएर हाल्छु भनेको छु।
ए ल
एउटा तपाईँ लाउने, एउटा म लाउँछु है।
ल भन्नु त हाम्रो बुढाहरूले भनेको थियो, त्यो तामासे उ त्यो गरेछ ल्याइदिने हो क्या हो, कस्तो हुन्छ होला भनेर सो भनेको थियो।
होइन त्यो भनेको चाहिँ एकदम सिल्भर सिक्स कम्पनीको एकदम राम्रो तेल हो क्या त्यो चाहिँ। अब तपाईँको चाहिँ कम्पनीबाटै मगाएको हो। अनि त्यो चाहिँ मैले मगाएर पनि अस्ति भिडियो हालिसकेको छु। तपाईँलाई चाहिन्छ भने एउटा तपाईँ लगाउनु, एउटा म लगाउँछु।
ल कहिले आउँछ अरे भोलि पर्सि?
आइसक्यो तेल त मैले कोठाइ लिएर राखिसकेको छु त।
अनि फेरि अहिले त फेरि मसँग पैसा दिन्छ छैन, तिमीले दिइसक्यो पैसा?
अनि पैसा नदिई त्यत्तिकै दिन्छ त। अनि अस्ति पोखरा जाँदाखेरि मैले त्यही तेल लिएर गएँ भने त तल डेलिभरी भाइले त्यहाँ छोडिदिएको थियो।
लाखायो अहिले उताबाट ल्याएको तेल दल्दैछ क्या त्यो
अनि दुइटा आउँदो रहेछ, दुइटाको 2100 हो क्या।
2100 भनेपछि हो। हाम्रो काजीले 1000 रुपियाँ 1000 रुपियाँ भनेर बेच्छ अरे नि त उता काठमाडौँमा नै 1000 रुपियाँ भनेको थियो अरे क्या। भनेपछि 1100 त पऱ्यो यहाँसम्म आउन्जेलसम्म त। ल ल भोलि पर्सि लानु, त्यो उताबाट ल्याएको लाउँछ क्या, के भिडियो गरिरह नि
गरे होइन, चाहिन्छ भने भन्नु तपाईँलाई।
हुन्छ त नि, त्यही लाउँथ्यो नि त्यो काटेर हुन्छ
ल ल हुन्छ, सल्लाह त्यही भए फेरि मान्छेको अगाडि त्यसो नभन्नु हुन्छ है, बाँड्ने है त।
बन्ने त नि, बाँडेर लगाउने।
ल ल फेरि मैले
मेरो यो घुँडा च्वाट्टै भएपछि गुट गरिदिन्छु फेरि हाल्नु।
अनि भिडियो बनाएर फेरि हाल्ने है त। अन्त मैले त्यो मालिस गर्नुपर्छ फेरि।
म यसरी मालिस गरेको पनि देखाउँछु म त, यहीँ यसरी यसरी।
ल म ल्याइदिन्छु है।
ल।